साथमा।
अटल पावर ओपिसी अनि बीपीसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल।
नमस्कार, राज्य खबरमा स्वागत छ। म कल्पना नेउपाने। सुरुमा राज्य खबरका हेडलाइनहरू। बुटवलका सीसीटीभी क्यामेरा बन्द हुँदा सुरक्षामा थपियो चुनौती। सरकारले जडानमा दिने प्राथमिकता सरह मर्मत सम्भारका लागि पनि बजेट विनियोजन गर्न माग। सत्ताको खेलले प्रदेश प्रमुख र सभामुख बने विवादित। संवैधानिक पदलाई विवादित बनाउनु राम्रो संस्कार नभएको विज्ञको भनाई। कपिलवस्तुको शिवराजमा बनाइएको सडक गुणस्तरहीन, 5 महिनामै सडक फाँसियो, स्थानीय सरकार बेखबर। कोरोना महामारीका बीच मुस्लिम तीर्थयात्री हजका लागि मक्कामा भेला। कोरोना विरुद्धको खोप लगाएका 60,000 नागरिकलाई मक्का यात्रा गर्न अनुमति। र नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई प्रशिक्षण दिन प्रशिक्षक नियुक्त। छनौट 45 खेलाडी मध्ये 3 विभागीबाट 35 खेलाडी सहभागी।
नेपाल गुणस्तर चिन्ह प्राप्त अटल पावर ओपिसी तथा पीपीसी सिमेन्ट, मूल्यमा होइन गुणस्तरमा विश्वास गर्नुहोस्। सस्तो सिमेन्टको प्रयोग गरेर आफ्नो निर्माणलाई कमजोर नबनाउनुहोस्। अटल पावर ओपिसी अनि बीपीसी सिमेन्ट, जसको विश्वसनीयता छ अमूल्य। अटल पावर, भरोसा प्रबल, निर्माण अटल।
अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिट्टी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुहिने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिट्टी बालुवाबाट रेडिमिक्स कंक्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचना तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्।
लुम्बिनी आरएमसी रेडिमिक्सबाट कङ्क्रिट ल्याएर घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भए।
तपाई ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रिट प्रणाली, तिलोत्तमा 12, मङ्गलापुर, रूपन्देही। फोन 071 562 391, मोबाइल 98 570 35966 र 98 026 52 956। लुम्बिनी रेडिमिक्स कंक्रिट प्रणाली।
अब खबर विस्तारमा। लुम्बिनी प्रदेशको अस्थायी मुकाम बुटवल बजार क्षेत्रमा 3 महिनादेखि सीसीटीभी क्यामेरा बन्द छन्। सुरक्षाको दृष्टिकोणले निकै संवेदनशील बुटवलको सुरक्षा व्यवस्थालाई मजबुत बनाउन लुम्बिनी प्रदेश सरकारले सीसीटीभी जडान गरेको थियो। तर सडक विस्तारका क्रममा बिग्रिएका सीसीटीभी क्यामेराका बारेमा भने सरकार र सुरक्षा निकाय गम्भीर हुन सकेनन्।
आधुनिक सुरक्षा प्रणालीका रूपमा सीसीटीभीलाई लिने गरिन्छ। अझ ठूला सहरमा आपराधिक क्रियाकलाप रोक्न तथा अन्य घटना दुर्घटनाको अध्ययन अनुसन्धानका लागि समेत सीसीटीभी क्यामेरा आवश्यक पर्छ। तर लुम्बिनी प्रदेशको अस्थायी मुकाम बुटवलमा भने 3 महिनादेखि सडकमा जोडिएका सीसीटीभी क्यामेराले कामै गर्न छाडेको छ। प्रदेश सरकारले जडान गरेका सीसीटीभी क्यामेरा बन्द हुँदा सुरक्षामा चुनौती थपिएको छ। बुटवलमा जडान गरिएका एक दर्जन सीसीटीभी क्यामेराले काम गरेका छैनन्। बुटवलको गोलपार्क, विद्युत चोक, हस्पिटल लाइन, भुड्की चोक, मिलन चोक, राजमार्ग चौराहा, नेपालगञ्ज रोड र तिनाउ पुल पारीसम्मको करिब 3 किलोमिटर क्षेत्रका मुख्य राजमार्गको दृश्य प्रादेशिक ट्राफिक प्रहरी कार्यालय बुटवलको कन्ट्रोल रूममा कैद हुने गरी जडान गरिएको थियो। तर अहिले सीसीटीभी क्यामेरा बन्द हुँदा सुरक्षा चुनौतीसँगै व्यवसायीहरू समेत त्रसित भएका छन्।
जसले हेर्ने हो, जसरी पहिला सीसीटीभी क्यामेरा जडान गरियो र त्यो अहिले हेर्नुपर्ने निकाय जो त्यो निकायले नै कुनै काम नगरेको भन्ने देखिन्छ। किनभने जुन कुरा जडान गरिसकियो त्यसलाई मर्मत सम्भारदेखि लिएर चुस्त रहनुपर्ने जुन निकाय हो त्यो निकायले त हेर्नु पर्थ्यो, त्यो नहेर्नु एकदमै कमजोरी हो र त्यसलाई तुरुन्तै कार्यान्वयन गर्नुपर्छ र त्यो कुरालाई मर्मत गरेर के गरेर हो सञ्चालनमा ल्याउनुपर्छ भन्ने लाग्छ।
प्रदेश सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रालयले 1.5 वर्ष अघि सीसीटीभी जडान गरी प्रादेशिक ट्राफिक प्रहरी कार्यालय बुटवललाई हस्तान्तरण गरेको थियो। प्रदेश सरकारले रोल्पा बाहेकका 11 जिल्लामा 105वटा सीसीटीभी क्यामेरा जडान गरेको थियो। 2,59,93,000 लागतमा 11 जिल्लाका विभिन्न सहरहरूमा सीसीटीभी क्यामेरा जोडिएका छन्। त्यसरी जडान गरिएका सीसीटीभी क्यामेरा बन्द हुँदा प्रहरीलाई समेत अध्ययन अनुसन्धानमा समस्या भएको छ।
अपराध अनुसन्धानमा हिट एन्ड रन केसमा राम्रो फाइदा पुगेको थियो, महत्त्वपूर्ण भूमिका खेलेको थियो त्यसले। र अहिले आएर त्यो चाहिँ दुःखद कुरा, यो बजार व्यवस्थापनको कारणले, बाटो विस्तारको कारणले ती सीसीटिभीहरू अहिले निष्क्रिय भएका छन्, त्यसलाई हामीले जडान गर्न सकेका छैनौँ। त्यसकारण अस्ति मैले आउने बित्तिकै यहाँ बिएस साहबले मलाई जानकारी गराउनु भयो। हामीसँगै यो टिम लगेर प्रदेश यहाँ आन्तरिक मामला मन्त्रीज्यू कहाँ, आन्तरिक मामला सचिवज्यू कहाँ गएर यो कुराहरू पनि हामीले राखिसकेका छौँ। कसरी हुन्छ यसलाई चाहिँ छिटोभन्दा छिटो त्यो बनाएर व्यवस्थित गरेर जडान गर्नेतर्फ आवश्यक पहल गरिदिनु पर्यो भन्ने किसिमले हामीले चाहिँ त्यो कुराहरू पनि राखिसकेका छौँ। यहाँहरूले पनि त्यो आवाज यहाँहरूको तर्फबाट चाहिँ उठाइदिनु भयो भने अझ हाम्रो त्यो काम छिटो हुन्छ र त्यसले गर्दाखेरि यहाँ बजारमा हुने चोरी, डकैती अनि दुर्घटनाहरू जहाँ चाहिँ अब प्रहरीको आँखा पुग्दैन, ट्राफिक प्रहरीको आँखा नपुगेको ठाउँमा चाहिँ त्यो सीसीटिभीले कभरेज गर्न सक्छ र त्यस्ता घटनाहरूलाई हामीले तत्कालै चाहिँ समाधान गर्न सक्छौँ।
त्यसो त बुटवलमा यसअघि निजी क्षेत्रको लगानीमा जोडिएका सीसीटीभी क्यामेराको पनि उपयोग हुन सकेको छैन। बुटवलको शान्ति सुरक्षालाई मजबुत बनाउनकै लागि बुटवल उद्योग वाणिज्य संघ सहितका विभिन्न संघ संस्थाले जोडेका सीसीटीभी क्यामेराको मर्मत समार हुन नसक्दा लगानी नै बालुवामा पानी हाले सरह भएको छ।
बुटवल उद्योग वाणिज्य सङ्घले आजभन्दा धेरै पहिले अमरपथ अब बजार एरियामा 16-17 लाख रुपियाँ लगानीमा सीसीटीभी क्यामेरा जडान गर्यो, तर त्यसको मोनिटरिङ इलाका प्रहरी कार्यालयमा जोडियो र त्यो सीसीटीभी मर्मत हुन सकेन र अहिले धेरै खर्च लाग्ने र स्थानीय सरकार आइसकेपछि सरकारले त्यो निगरानीमा त्यो अनुगमन गर्ने र त्यसलाई सीसीटीभीलाई मर्मत गर्नुपर्ने हो। त्यो त्यति हुन सकेन र अहिले अब त्यो बजारमा सीसीटीभी अस्तव्यस्त भएको म जानकारी गराउन चाहन्छु।
सडक सुरक्षाका लागि राखिएका सीसीटीभी क्यामेराले काम गर्न छाडेपछि दुर्घटनाको अध्ययन अनुसन्धानमा समेत समस्या हुने गरेको ट्राफिक प्रहरीको भनाइ छ। धेरै भिडभाड हुने सहरका मुख्य नाकाकै सीसीटीभी क्यामेरा बन्द हुँदा पनि यसको मर्मत सम्भारमा भने सरकारले त्यति चासो राखेको छैन। ट्राफिक प्रहरीसँग पैसा नभएकै कारण मर्मत गर्न नसकेको बताएको छ भने प्रदेश सरकारले बल्ल सूचना थाहा पाएकाले पहल भइरहेको जनाएको छ।
के भएको हो, के कारणले हामीले जडान गरेको सीसीटीभी बन्द भएको हो, त्यस विषयमा हामीले अनुगमन गरेर र त्यहाँको समस्या बुझ्ने क्रममै छौँ र हामीलाई मौखिक जानकारी प्राप्त भएअनुसार जुन चौडादेखि गोलपार्कसम्म जुन बाटो विस्तारको क्रममा बाटो छेउमा रहेका पोलहरूमा राखिएका सीसीटिभीहरू बिग्रेर मर्मत गर्न पर्ने अवस्थामा छ भन्ने कुरा जानकारी प्राप्त भएको छ। चालु प्रकृतिको बजेट विनियोजन गर्न नसक्ने भन्ने आर्थिक ऐनमा त्यो उल्लेख भएको हुनाले अलिकति कानुनी समस्या छ। यसलाई पनि हामीले कसरी सहजीकरण गर्न सक्छौँ र ती राखेर जडान गरिएका सीसीटिभीहरू मर्मत गर्ने प्रक्रियामा चाहिँ अगाडि लाग्दैछौँ।
लुम्बिनी प्रदेश सरकारले प्रत्येक वर्ष सीसीटीभी जडानका लागि बजेट छुट्याउने गरेको छ। गत वर्ष मात्रै भालुवाङ लमई क्षेत्रमा 1 करोड 44 लाखमा टेन्डर गरी सीसीटीभी जडान गरेको थियो। यो चालु वर्षमा रूपन्देहीको सैनामैना क्षेत्रमा सीसीटीभी जडान गर्न 1 करोड 50 लाख रुपियाँ छुट्याएको छ। प्रदेश सरकारले सीसीटीभी जडानलाई प्राथमिकतामा त राखेको छ, तर यसको मर्मत सम्भार र उपयोग गर्नेमा भने ध्यान दिन सकेको छैन। त्यसैले देखाउनकै लागि भन्दा पनि व्यवहारिक प्रयोग गर्ने गरी सीसीटीभी जडानलाई अघि बढाउँदा त्यसको उपयोगिता झल्किनेछ। राज्य खबरका लागि खबर ब्युरोको रिपोर्ट।
प्रदेश प्रमुख र सभामुख जस्तो पद राजनीतिक दलभन्दा माथि संवैधानिक पदहरू हुन्, तर लुम्बिनी प्रदेशमा सत्ता पक्ष र विपक्षी गठबन्धन दलहरूको बल मिचाइमा यी दुवै प्रदेश प्रमुख र सभामुख परेका छन्। यस्ता संवैधानिक पदहरूलाई विवादित बनाउनु राम्रो राजनैतिक संस्कार नभएको सरकारवालाहरू बताउँछन्।
वैशाख 19 गते असंवैधानिक तरिकाले प्रदेश प्रमुख धर्मनाथ यादवले मुख्यमन्त्रीमा अल्पमतमा रहनुभएका शङ्कर पोखरेललाई नियुक्ति गरेको भन्दै विपक्षी गठबन्धन नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जसपा र राष्ट्रिय जनमोर्चाले प्रदेश प्रमुख यादवको कडा आलोचना गरे। प्रदेश प्रमुखलाई मुख्यमन्त्रीको कार्यकर्ता भन्दै विपक्षीहरू पटक पटक संसदीय मान्यता विपरीत प्रदेश सभाभित्र पनि र बाहिर सार्वजनिक रूपमै टिप्पणी गरियो।
जुन मुख्यमन्त्रीको शपथ ग्रहण कार्यक्रममा प्रमुख प्रतिपक्षी दलको नेता जाने चलन छ, सबै वरिष्ठ मानिसहरू जाने चलन छ, सबै मान्छेहरू जाने चलन छ। प्रदेश प्रमुखलाई उहाँहरूले बोराभित्र हालेर, म त्यहीँ थिएँ, प्रदेश प्रमुखलाई मैले देखेँ, पुलिसहरू दौडिरहेको छ, के गरेछ भने उहाँलाई बोराभित्र हालेर मुख्यमन्त्रीको क्वार्टरमा लगेर रात बिरातमा शपथ ग्रहण गराउने।
उहाँको भूमिका जुन छ त्यो शङ्कास्पद छ। त्यसैले अब एक दुई दिनमा प्रदेश प्रमुख फेरि सकिएपछिको अवस्थामा त्यसपछि हामी फेरि अगाडि बढ्छौँ। र यो के छ भने हठात
तपाईँको भनाइ चाहिँ प्रदेश प्रमुख फेरियो भने विपक्षको लागि सजिलो हुन्छ।
सजिलो होइन।
यता सत्तापक्ष नेकपा एमाले प्रदेश प्रमुखको बचाउ गर्यो, तर स्वयं मुख्यमन्त्रीदेखि सरकारका मन्त्रीहरू र सत्तापक्षका सांसदहरूले सभामुखको कार्यशैलीमाथि प्रश्न उठाए। सभामुखलाई विपक्षी गठबन्धनको इसारामा चलेको आरोप स्वयं सरकारले नै लगायो।
रोकिएको एउटा त सभामुखको कारणले, जस्तै बिमला ओलीको बेन्च सत्ता पक्षमा किन नराखिदिएको, जबकि हामीले चाहिँ दाबी गरिरहेका छौँ होइन, र उहाँले प्रमाणित गरेर दिनुभएको छ, सभामुखले प्रमाणित गरेर दिनुभएको छ बिमला ओली नेकपा एमालेको सांसद भनेर। त्यो प्रमाणित प्रतिलिपि हामीसँग छ, प्रमाणित कपी हामीसँग छ। तर उहाँले सभामुखले नै अब त्यो कुराको अब पक्षमा नभइसके पछाडि उहाँले लिङ्गरिङ गरिराख्नु भएको छ। हामीले निवेदन दिएको पनि थुप्रै दिन भइसकेको छ र अहिलेसम्म सभामुखले त्यो कार्यान्वयन गरिराख्नु भएको छैन।
यसरी एक पक्षले प्रदेश प्रमुखलाई मुख्यमन्त्रीको इसारामा चलेको र अर्को पक्षले सभामुखमाथि प्रश्न उठाएका छन्। यसले प्रदेश प्रमुख र सभामुख जस्तो संवैधानिक पदलाई नै विवादित बनाई कमजोर पार्ने काम भएको सरकारवालाहरू बताउँछन्।
भनेको राजनीतिक चाहिँ पद भन्दा पनि यो एउटा संसदीय पद भएको कारणबाट राजनीतिक रूपबाट चाहिँ विवादमुक्त हुनुपर्छ। प्रदेश प्रमुख पनि चाहिँ राजनीतिबाट चाहिँ मुक्त हुनुपर्छ, सभामुख पनि राजनीतिबाट मुक्त हुनुपर्छ। दुवैजना चाहिँ के भन्दाखेरि आफू आबद्ध रहेको दलको सदस्य समेत चाहिँ आफू पदभार ग्रहण गर्दाकै अवस्थामा चाहिँ उनीहरूले चाहिँ त्याग गर्नुपर्ने संसदीय चाहिँ के भन्दाखेरि व्यवस्था चाहिँ भएको, संवैधानिक व्यवस्था भएको कारणबाट चाहिँ यी दुवै चाहिँ राजनीतिक चाहिँ अवधारणाभन्दा राजनीतिक भन्दा चाहिँ माथि उठेर चाहिँ काम गर्नुपर्छ। यिनीहरूले चाहिँ के भन्दाखेरि निष्पक्ष रूपबाट चाहिँ कार्य सम्पादन गरेको भन्ने अनुभूति निजहरूको काम र व्यवहारबाट चाहिँ देखिन्छ।
बेला बेलामा यस्ता समस्या देखिने गरेका छन्। प्रदेशमा मात्र होइन, केन्द्रमा पनि राष्ट्रपति र सभामुखमाथि प्रश्न उठाउने र विवादित गराउने खेल राजनीतिक दलहरूबाटै हुने गरेको छ भने संवैधानिक पदमा हुनेहरूले पनि कुनै पनि राजनीतिक दलहरूप्रति झुकाव नराखी स्वतन्त्र र निष्पक्ष भई काम गर्न सके यस्ता विवाद कम हुने थिए कि। राज्य खबरका लागि विमलपुरी, बुटवल।
गण्डकी प्रदेशमा नयाँ सरकार गठन भएको एक महिना बितिसक्दा समेत मन्त्रीमण्डलले पूर्णता पाउन सकेको छैन। सत्ता साझेदार दलबीच मन्त्रालयमा भागबण्डा नमिल्दा लामो समयसम्म मन्त्री परिषदले पूर्णता पाउन नसकेको हो। प्रदेशमा सत्ता साझेदार दलहरूभित्र व्यक्तिपिच्छेका गुट उपगुटका कारण भागबण्डा मिलाउन नसकेपछि मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल एक साता अघि काठमाडौँ पुगेर कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर गण्डकीको गाँठो फुकाइदिन आग्रह गरेका थिए। तर केन्द्रमै सरकार गठन, मन्त्री परिषद विस्तार तथा भागबण्डाको रस्साकसी तथा विश्वासको मत सम्बन्धी चटारोका बीच केन्द्रको प्राथमिकतामा गण्डकी प्रदेश पर्न सकेन। परिणामस्वरूप देउवालाई भेटेर फर्किएको एक सातासम्ममा पनि प्रदेशमा मन्त्री परिषद विस्तारका लागि सार्थक पहल हुन सकेको छैन। सत्ता साझेदार माओवादी केन्द्रले भौतिक तथा योजना लगायतका मन्त्रालयमा दावी गर्दै आएको छ भने कंग्रेसमा पनि विभिन्न गुटले मन्त्री परिषद विस्तारमा भागबण्डा खोजिरहेका छन्। सत्ता साझेदार दलको मात्र नभई आफ्नै दलभित्र पनि भागबण्डाको चर्को दबाव खेप्दै आएका मुख्यमन्त्री पोखरेल मन्त्री परिषद विस्तारका लागि केन्द्रको निर्णय कुरेर बसेका छन्। तपाई अहिले राज्य खबर हेर्दै हुनुहुन्छ। पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँगै रहनेछन्। कपिलवस्तुको शिवराजमा बनाइएको सडक गुणस्तरहीन, 5 महिनामै सडक भासियो, स्थानीय सरकार बेखबर। कोरोना महामारीका बीच मुस्लिम तीर्थयात्री हजका लागि मक्कामा भेला, कोरोना विरुद्धको खोप लगाएका 60,000 नागरिकलाई मक्का यात्रा गर्न अनुमति। र नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई प्रशिक्षण दिन प्रशिक्षक नियुक्त। छनौट 45 खेलाडी मध्ये 3 विभागीबाट 35 खेलाडी सहभागी।
खोक्न फेरि सुरु भयो है। चुरोट छोड्नु भनेको मान्नुहुन्न?
खासै खोकी छैन।
थाहा छ, चुरोट खैनी जस्ता सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूलाई कोरोना संक्रमण भएमा गम्भीर लक्षण देखिने र जटिलता समेत हुन्छ।
थाहा छ, थाहा छ, तिमीले पनि अनेक कुरा थाहा पाउँछौ।
हो त, सुर्तीजन्य पदार्थले फोक्सोमा पहिले नै क्षति पुगिसकेको हुन्छ अनि कोरोना संक्रमण भयो भने झन क्षति पुर्याउँछ।
अनि अरू?
फेरि चुरोट सुर्ती हुक्का खाँदा हातका औँलाले ओठ, मुख र नाकमा छुने, अझ एक अर्का बीच साटासाट गरी खानेहरूमा त कोरोना सर्ने जोखिम झन बढी हुन्छ।
हो र, नयाँ तर निकै महत्त्वपूर्ण कुरा भन्यौ तिमीले। अबदेखि म कुनै पनि किसिमको सुर्तीजन्य पदार्थ खाँदै खान्न।
सुर्तीजन्य पदार्थको सेवन गर्नेहरूमा कोभिड-19 को संक्रमणको गम्भीर लक्षणदेखि जटिलता समेत हुन्छ। त्यसैले सुर्तीजन्य पदार्थ कहिल्यै सेवन नगरौं। कोभिड-19बाट बचौं र बचाऔं।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। कपिलवस्तुको शिवराज नगरपालिकाले निर्माण गरेको सडक 5 महिनामै भत्किएको छ। नगरको बहुवर्षीय योजना अन्तर्गत शिवराज नगरपालिका 5 बुड्डीहवादेखि सुन्दरपुर स्कुलसम्मको अधिकांश सडक फाँसिएको छ। 287 मिटर लम्बाइको उक्त सडक फाँसिन र भत्किन थालेपछि स्थानीयहरूले नगरपालिकामाथि प्रश्न उठाउन थालेका छन्। नगरपालिकाको झण्डै 17 लाखको लागतमा निर्माण भएको उक्त सडक गुणस्तरहीन बन्दा नगरपालिकाले भने अहिलेसम्म चासो दिएको छैन। जनताको करको रकम यसरी कालोपत्रेको नाममा चरम दुरुपयोग र भद्दा मजाक देखिएको छ। निर्माण सम्पन्न हुँदादेखि नै सडक भाँसिन थालेको स्थानीयले बताएका छन्। सडकमा कमसल सामग्री प्रयोग हुँदा सडक भाँसिएको छ। नयाँ माटो पटानका कारण भाँसिएको हुन सक्ने नगरपालिकाका प्राविधिक बसन्त पन्थीले बताए। सडक भाँसिएको कुरा आएको छ, त्यो सडक निर्माण कम्पनीले पुनः सडक बनाउनेछ, पन्थीले भन्नुभयो। निर्माण कम्पनी खनाल निर्माण सेवाले भने सिस्टम अनुसार नै काम गरेको जनाएको छ। निर्माण कम्पनीका खिमलाल खनालले गुणस्तरीय सडक बनेको दावी गरेका छन्। यसरी निर्माण भएको 5 महिनामै सडक भत्किँदा नगरपालिकाकै मिलेमतोमा कमसल सामग्री प्रयोग गरिएको नागरिकहरूले आशंका गरेका छन्। सडक निर्माण गर्दै गर्दा अनुगमन गर्ने अनुगमन समिति नगरका प्राविधिकले समेत व्यवस्था गर्दा सडक निर्माण भएको 5 महिनामा बिग्रिएको हो। गुल्मी जिल्लाको तमघासदेखि सिमलटारीसम्मको मदन भण्डारी राजमार्गको विभिन्न खहरे खोलामा पुल नहुँदा यात्रुहरूले निकै शास्ति खेप्नु परेको छ। राजमार्ग अन्तर्गत तमघासदेखि सिमलटारीसम्म 28 किलोमिटर सडक कालोपत्र गरिसकिएको छ। तर यसबीचमा पर्ने 5वटा खहरे खोलामा पुल नबन्दा यात्रुले शास्ति खेप्नु परिरहेको हो।
गुल्मी जिल्लाको सदरमुकाम तमघासबाट पश्चिमतर्फ मदन भण्डारी राजमार्ग भएर विभिन्न स्थानमा पुग्ने सडकका खहरे खोलाहरूमा पुल नबन्दा यात्रुहरूले निकै शास्ति खेप्दै आएका छन्। पुल नहुँदा वर्षातको समयमा जिल्ला सदरमुकाम तमघास आउजाउ गर्न निकै शास्ति खेप्दै आएका हुन्। राजमार्गका गुरुवा, हुलाके, धनार्जी, चौरासी र सिमलटारी नजिकैको खहरे खोलामा पुल नबन्दा साना ठूला सवारी साधनहरू र पैदल यात्रुलाई समेत आउजाउ गर्न समस्या परेको हो। वर्षातको समयमा सुरक्षित र भरपर्दो राजमार्ग मानिएको मदन भण्डारी राजमार्गमा पुल नहुँदा जोखिम मोलेर नदी तर्नुपर्ने बाध्यता छ। खहरे खोलामा पुल नहुँदा वर्षातको समयमा स्वास्थ्य सेवा लिन तमघास जानेहरू पनि 2-3 दिन खहरे खोलाले थुनेर बीच बाटोमै बस्नुपर्ने बाध्यता रहेको छ। वारीपारी कालोपत्रे सडक भए पनि बीचमा पर्ने खोलामा पुल नहुँदा सर्वसाधारणले शास्ति खेप्नु परेको स्थानीयको भनाइ छ। सडक कालोपत्रे भयो भनेर आउनेहरू खोला तर्न नसक्दा समस्यामा पर्ने गरेका छन्।
एकदम गाह्रो भइरहेछ नि गाडी निकाल्न, अब आउन जानलाई अब भनौँ होइन, सामान बोक्न ओक्न सबै गाह्रो हुन्छ नि। अब खोला पनि ढुङ्गा पनि लाग्छ, खाल्टो हुन्छ, गाडी बिग्रिन्छ, धेरै समस्या हुन्छ नि। अब भइदिए त पुल बनाइदिने नि राम्रो हुन्थ्यो, सबभन्दा राम्रो।
ठाउँ ठाउँमा विभिन्न खाडा खोलाले गर्दाखेरि यो तम्घास सिमलटारी सडकमा यो बर्खायाममा सधैँभरि बाधा अड्चन पोहोर पनि धेरै बगाएर उ गर्यो त्यो हुलाकेसी त्यहाँको बाटोमा अवरोध परिरहेको छ। र सम्बन्धित निकायले यसमा तुरन्त ध्यान दिएर बर्खायाममा यो बिरामीहरूको लागि एम्बुलेन्स चल्नुको लागि सहज रूपमा हुन पऱ्यो।
यो बाटोमा यो पुलहरू नभएको कारणले गर्दा बिरामीहरू लिएर हिँड्न अलि गाह्रै परिरहेको छ। म एज अ सर्वसाधारण भएको हिसाबले सम्बन्धित निकायतर्फ यो ध्यान आकर्षण होस्। प्रत्येक वर्ष यस्तै यो धेरै पुलहरू नभएको कारणले गर्दा एकदमै जनताहरूले एउटा सास्ती खेप्नु परेको छ।
मदन भण्डारी राजमार्ग आयोजना कार्यालय गुल्मीका प्रमुख शशाङ्क मिश्रले यस आर्थिक वर्षमा 5वटा स्थानमा पक्की पुल बन्नका लागि ठेक्का हुने बताउनुभयो। राजमार्गको विभिन्न खहरे खोलाहरूमा पहिलो प्राथमिकतामा राखेरै पक्की पुलको लागि काम अगाडि बढाइएको जानकारी दिनुभयो। तमघास सिमलटारी पुरकोट हुँदै प्युठानसम्म पुग्ने सडक खण्डमा सिमलटारीसम्म कालोपत्रीको काम 2 वर्ष पहिले सम्पन्न भएको हो। सडक कालोपत्री भएपछि धुरकोट, मदाने, मालिका, इस्मा गाउँपालिका र छिमेकी जिल्ला प्युठानसम्म पुग्ने स्थानीय प्रत्यक्ष लाभान्वित छन्। राज्य टेलिभिजनका लागि गुल्मीबाट अजय खड्काको रिपोर्ट।
नेपाल सरकारको पूर्ण स्वामित्वमा सञ्चालित नेपाल वायु सेवा निगम निजीकरण गर्ने तयारीप्रति ट्रेड युनियन सम्बद्ध संस्थाहरूले विरोध जनाएका छन्। निगमले निजीकरणका लागि प्रबन्ध पत्र र मस्यौदा समेत तयारी गरी महाप्रबन्धक डिमप्रसाद पौडेलले एकलौटी रूपमा अन्तिम स्वीकृतिका लागि संस्कृति, पर्यटन, नागरिक उड्डयन मन्त्रालयमा पेश गरिएकोमा निगममा क्रियाशील तीनवटै ट्रेड युनियन संगठनहरू संघर्षमा उत्रिएका हुन्। दशकदेखि नेपाल सरकारको स्वामित्वमा सञ्चालित निगमलाई हवाई माफियाको पन्जामा फुत्किन नदिन र सरकारकै उत्तराधिकारी संस्थाको नाममा अविच्छिन्न रूपमा सञ्चालन गर्न ट्रेड युनियन संगठनहरूको माग रहेको छ। युनियनहरूले निगमलाई निजीकरण गर्ने प्रक्रिया खारेज नभएसम्म संघर्षका कार्यक्रमहरू जारी राख्ने बताएका छन्। 2078 असार 3 गते सञ्चालक समितिका सदस्य बुद्धिसागर लामिछानेको अध्यक्षतामा बसेको निगम सञ्चालक समितिको बैठकले सरकारवालाहरूसँग छलफल नै नगरी निगमलाई कम्पनीमा रूपान्तरण गर्ने निर्णय गरेको थियो। आन्दोलनमा नेपाल वायु सेवा निगम कर्मचारी युनियन, नेपाल वायु सेवा निगम कर्मचारी संगठन र नेपाल वायु सेवा निगम कर्मचारी संघले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले निगम परिसरमा धरनाका कार्यक्रमहरू गर्दै आएका छन्। उनीहरूले महाप्रबन्धकको राजीनामा दिनुपर्ने, निजीकरण गर्ने निर्णय खारेज हुनुपर्ने, साथै निगमलाई सरकारकै अविच्छिन्न उत्तराधिकारीका रूपमा विकास गर्नुपर्ने माग राखेका छन्। कोभिडका कारण जर्जर बनेको ध्वजावाहक निगमलाई 47 अर्ब ऋण पनि रहेको बताइन्छ। तपाई अहिले राज्य खबर हेर्दै हुनुहुन्छ, एकैछिन विश्राम।
उफ, तिमीले फेरि चुरोट खान थालेको?
कुर्दा कुर्दै एउटा मात्रै।
जति भने नि मान्दैनौ, जान्न म कतै नि। एकछिन कुर्दा पनि।
सरी बाबा सरी, गल्ती भयो, तिम्रो कसम अबदेखि खान्न। बरु जाउँ कतै लन्च खान।
चुरोट, हुक्का, खैनी जस्ता सुर्तीजन्य पदार्थ पूर्ण रूपमा निषेध भएको रेस्टुरेन्टमा मात्रै जान्छु म।
ओ स्योर। मलाई पनि थाहा छ, चुरोट खैनी जस्तो सुर्तीजन्य पदार्थले मलाई, तिमीलाई र भविष्यमा हामीबाट जन्मने बच्चालाई समेत असर गर्न सक्छ।
धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवन कहिल्यै नगरौं। आफ्नो स्वास्थ्यप्रति आफै सजग र जिम्मेवार बनौं।
राज्य खबरमा विश्रामपछि पुनः स्वागत छ। बाँकी खबर अघि हेडलाइन पुनः एकपटक। बुटवलका सीसीटीभी क्यामेरा बन्द हुँदा सुरक्षामा थपियो चुनौती। सरकारले जडानमा दिने प्राथमिकता सरह मर्मत सम्भारका लागि पनि बजेट विनियोजन गर्न माग। सत्ताको खेलले प्रदेश प्रमुख र सभामुख बने विवादित। संवैधानिक पदलाई विवादित बनाउनु राम्रो संस्कार नभएको विज्ञको भनाई। कपिलवस्तुको शिवराजमा बनाइएको सडक गुणस्तरहीन, 5 महिनामै सडक भाँसियो, स्थानीय सरकार बेखबर। कोरोना महामारीका बीच मुस्लिम तीर्थयात्री हजका लागि मक्कामा भेला। कोरोना विरुद्धको खोप लगाएका 60,000 नागरिकलाई मक्का यात्रा गर्न अनुमति। र नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई प्रशिक्षण दिन प्रशिक्षक नियुक्त।
छनौट 45 खेलाडी मध्ये 3 विभागीबाट 35 खेलाडी सहभागी। अब बाँकी खबर। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपा अध्यक्ष उपेन्द्र यादव पालैपालो नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको कोटेश्वर स्थित निवासमा पुगेका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र जसपा अध्यक्ष यादवले नेपालसँगको छुट्टा छुट्टै भएको भेटमा नेपाल पक्षलाई पनि सरकारमा ल्याउने बारेमा छलफल गरेका हुन्। तपाईहरू पनि सरकारमा आउनुहोस्, सबै मिलेर अघि बढ्नुपर्ने अवस्था छ, हामी एकसाथ अघि बढ्छौं, प्रचण्डले एमाले वरिष्ठ नेता नेपाललाई भनेको उनी निकट स्रोतले जनाएको छ। प्रचण्डको सो प्रस्तावलाई नेपालले सकारात्मक रूपमा लिएका छन्। उनले सो बारेमा आन्तरिक छलफल गर्ने र टुङ्गो लगाउने जवाफ दिएका हुन्। भेटमा विकसित राजनीतिक घटनाक्रमका विषयमा पनि छलफल भएको थियो। नेपालसँगको भेटपछि प्रचण्ड प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न उनको सरकारी निवास बालुवाटार पुगेका छन्। प्रधानमन्त्री देउवासँगको भेटमा सरकार विस्तार र सरकार सञ्चालनमा साझा धारणा बनाउने विषयमा छलफल भएको छ। सो क्रममा पहिले सरकारका तत्कालीन र दीर्घकालीन कार्यक्रम ल्याउने विषयमा प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष प्रचण्ड सहमत भएको प्रचण्डका प्रेस सल्लाहकार विष्णु सापकोटाले जानकारी दिए। राज्य खबरको सिलसिलामा अब विदेशको खबर। कोरोना महामारीका बीच हजारौं मुस्लिम तीर्थयात्री हजका लागि साउदी अरबको मक्कामा भेला भएका छन्। इस्लाम धर्मावलम्बीहरूको सबैभन्दा पवित्र स्थल मानिने मक्कामा उनीहरू हज गर्न भेला भएका हुन्। यस वर्ष हजका लागि अघिल्लो वर्षभन्दा कम संख्यामा तीर्थयात्री मक्का पुगेका र उनीहरू मास्क तथा भौतिक दूरी कायम गरी उत्सवमा सहभागी भएका समाचार संस्था अल जजिराले जनाएको छ। गएको वर्ष हज मनाउन विश्वभरका झण्डै 25 लाख मुस्लिम धर्मावलम्बी मक्का पुगेका थिए। साउदी सरकारले यस वर्ष कोरोना विरुद्धको खोप लगाएका 60,000 नागरिकलाई मक्का यात्रा गर्न अनुमति दिएको छ। यस वर्ष झण्डै 10,000को संख्यामा तीर्थयात्री मक्का पुगिसकेको खबरमा उल्लेख छ। खोप नलगाउनेलाई प्रवेश दिइएको छैन। यसअघि ईदकै लागि बंगलादेशले एक हप्ता लकडाउन खुला गरेको थियो। अब खेल खबर। नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई प्रशिक्षण दिन 3 सहायक प्रशिक्षक नियुक्ति गरिएको छ। एएफसी महिला एसियन कप 2022 छनौटको तयारीका लागि बन्द प्रशिक्षणमा रहेका खेलाडीलाई प्रशिक्षण दिन अखिल नेपाल फुटबल संघ एन्फाले भगवती राणा मगर, अरुणा गुरुङ र चेतन घिमिरेलाई नियुक्त गरेको हो। उनीहरूलाई एएफसी महिला एसियन कप 2022 छनौटका लागि तयारीसम्मको लागि नियुक्त गरिएको एन्फा प्रवक्ता किरण राईले जानकारी दिनुभयो। गोलकिपर प्रशिक्षकको जिम्मेवारी भने प्रकाश वैद्यलाई दिइएको छ। बन्द प्रशिक्षणका लागि 45 खेलाडीलाई बोलाइएको छ। उनीहरूले सोमबारदेखि अभ्यास सुरु गरेका छन्। फिलिपिन्सले बोलाएको 45 जनाको सूचीमा नेपालको सर्वाधिक गोलकर्ता तथा मुख्य फरवार्ड सावित्रा भण्डारी छैनन्। चोटका कारण हाल उनी उपचारको क्रममा कतारमा छिन्। सावित्राले यसअघि नै प्रतियोगिता गुमाउने पक्का भइसकेको छ। सूचीमा 3 विभागीय टोलीका खेलाडीको बाहुल्य छ। 3 विभागीबाट कुल 35 खेलाडी छन्। अर्को वर्ष भारतमा हुने महिला एसियन कपको छनौट अन्तर्गत नेपालले आफ्नो समूहको खेल आगामी सेप्टेम्बरमा घरेलु मैदानमा खेल्ने तय छ। छनौट प्रतियोगितामा नेपाल समूह एफमा रहेको छ। नेपालको समूहमा फिलिपिन्स र हङकङ रहेका छन्। उक्त समूहको छनौट खेल नेपालमा हुने एन्फाले जनाएको छ। एएफसीका छनौटका लागि भदौ 28 देखि असोज 9 गतेको समय तय गरेको छ। समूहको शीर्ष टोलीले आगामी वर्ष भारतमा हुने एसियन कपमा प्रतिस्पर्धा गर्नेछ। राज्य खबरको अन्त्यमा आइपुग्यौं। जाँदा जाँदै हेडलाइनहरू। बुटवलका सीसीटीभी क्यामेरा बन्द हुँदा सुरक्षामा थपियो चुनौती। सरकारले जडानमा दिने प्राथमिकता सरह मर्मत सम्भारका लागि पनि बजेट विनियोजन गर्न माग। सत्ताको खेलले प्रदेश प्रमुख र सभामुख बने विवादित। संवैधानिक पदलाई विवादित बनाउनु राम्रो संस्कार नभएको विज्ञहरूको भनाई। कपिलवस्तुको शिवराजमा बनाइएको सडक गुणस्तरहीन, 5 महिनामै सडक भाँसियो, स्थानीय सरकार बेखबर। कोरोना महामारीका बीच मुस्लिम तीर्थयात्री हजका लागि मक्कामा भेला। कोरोना विरुद्धको खोप लगाएका 60,000 नागरिकलाई मक्का यात्रा गर्न अनुमति। र नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई प्रशिक्षण दिन प्रशिक्षक नियुक्त।
छनौट 45 खेलाडी मध्ये 3 विभागीबाट 35 खेलाडी सहभागी। हवस् त राज्य खबर अहिलेलाई यही सकिन्छ। अर्को खबर बुलेटिनमा उपस्थित हुनेछौँ। सूचना, समाचार र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला राज्य टेलिभिजन। नमस्कार।